साथीहरू, फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज पनि मैले कोरियन भर्ब मिनिङको चाहिँ युजको बारेमा चाहिँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो एकदम इम्पोर्टेन्ट हुनेवाला छ र तपाईहरुले चाहिँ भिडियोलाई टच गरिसक्नु भएको छ भने अन्तिमसम्म हेरेर चाहिँ यहाँदेखि चाहिँ तपाईहरुले चाहिँ यो कोरियन भर्बको युजको बारेमा चाहिँ पुरा जानकारी लिएर मात्रै जानुहोला। इक्जामको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ र तपाईहरुले चाहिँ यसको बारेमा चाहिँ जान्नै पर्ने हुन्छ। र मैले चाहिँ योभन्दा अगाडि पनि कोरियन भर्ब मिनिङहरूको चाहिँ युजको बारेमा पार्ट 1 र पार्ट 2 भिडियो बनाइसकेको छु। यदि अगाडिको पार्ट 1 र पार्ट 2 भिडियो हेर्नुभएको छैन भने मुनि डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यहाँ गएर तपाईहरुले चाहिँ पार्ट 1 र पार्ट 2 भिडियो चाहिँ हेर्न सक्नुहुनेछ। र आजको भिडियो भनेको चाहिँ पार्ट 3 रहेको छ र एकदमै इम्पोर्टेन्ट रहेको छ र भिडियोलाई टच गरिसक्नु भएको छ भने अन्तिमसम्म हेर्नुहोला र यी मिनिङहरूलाई तपाईहरुले चाहिँ कपीमा टिपोट गरेर यी मिनिङहरूलाई चाहिँ कण्ठ गरेर पनि राख्नुहोला है त। र कति पनि ढिला नगरेर चाहिँ आजको भिडियो सुरु गर्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै खालका इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानल EPS सपोर्टलाई सब्सक्राइब गरेर राख्नुहोला है त। अब तपाईहरुले चाहिँ यहाँनिर सजिलैसँग देख्न सक्नुहुनेछ, सुरुमा रहेको छ मेदा भनेको छ है। अब मेदा भन्ने एउटा यो कोरियन भर्ब मिनिङ रहेको छ। अब यो मेदाको चाहिँ यहाँनिर चाहिँ कस्तो कस्तो ठाउँमा चाहिँ प्रयोग भएको छ र यसको मिनिङ चाहिँ के के भएको छ त, अब यहाँनिर सजिलैसँग तपाईहरुलाई चाहिँ मैले बुझाइदिनेछु। अब यहाँनिर भनेको छ सिनबाल कुनुल मेदा भनेको छ है। सिनबाल कुनुल मेदा भनेको चाहिँ जुत्ताको तना लगाउनु है, अर्थात् जुत्ताको तना चाहिँ कस्नु है, त्यहाँनिर एउटा प्रयोग भएको छ। अब त्यहाँनिर हेर्न सक्नुहुनेछ। अब नेकथाइरुल मेदा भनेको छ टाई बाँध्नु अर्थात् टाईलाई कस्नु है। मेदा भनेको चाहिँ कस्नु अर्थात् बाँध्नु भन्ने अर्थ लाग्छ र नेकथाइरुल मेदा भनेको चाहिँ टाईलाई बाँध्नु। अर्को रहेको छ फोङदेरुल मेदा भनेको छ है, पट्टीलाई बाँध्नु। फोङदेरुल मेदा भनेको चाहिँ पट्टी बाँध्नु है। तपाईहरुले चाहिँ यहाँनिर चाहिँ पढेकै मिनिङहरू रहेका छन्, च्याप्टरमा रहेका मिनिङहरू पनि रहेका छन् र यहाँनिर चाहिँ केही बाहिरी मिनिङ पनि आउनेछन्। तपाईहरुले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, टिपोट गरेर पनि राख्नुहोला है त। अब अर्को रहेको छ आन्जन तिरुल मेदा भनेको छ है, सुरक्षा पेटी बाँध्नु। आन्जन तिरुल मेदा भनेको चाहिँ सुरक्षा पेटी चाहिँ बाँध्नु है। तपाईहरुले चाहिँ सजिलैसँग यहाँनिर देख्न सक्नुहुनेछ, एकदम इम्पोर्टेन्ट मिनिङ रहेका छन्, धेरैभन्दा धेरै युज हुने मिनिङहरू रहेका छन्। अब अर्को रहेको छ हरितिरुल मेदा भनेको छ है, बेल्ट बाँध्नु है, अर्थात् कम्मर बेल्ट बाँध्नु भनेर पनि भन्न सक्नुहुनेछ। हरितिरुल मेदा भनेको चाहिँ कम्मर बेल्ट बाँध्नु अर्थात् बेल्ट बाँध्नु। यहाँनिर अलि हल्का नबुझेको जस्तो छ, तपाईहरुले चाहिँ बुझ्नु होला है। त्यहाँनिर चाहिँ बेल्ट बाँध्नु अर्थात् कम्मर बेल्ट बाँध्नु। अब माथिको भइसकेको छ मेदाको बारेमा चाहिँ यति नै रहेका छन्। तपाईहरुलाई चाहिँ मेदाको युजको बारेमा चाहिँ त्यहाँनिर चाहिँ फरक तरिकाले दियो भने तपाईहरुले चाहिँ अब यसरी दियो भने सजिलैसँग बुझ्नु पर्यो। अब म यहाँनिर तल आइसकेको छु, खत्ता भनेको छ है, दोस्रो नम्बरमा रहेको छ खत्ता। अब यो खत्ताको मेन अर्थ भनेको चाहिँ हिँड्नु भन्ने अर्थ लाग्छ है। खत्ता भनेको चाहिँ मेन अर्थ भनेको चाहिँ हिँड्नु भन्ने राख्छ। र अब यहाँनिर चाहिँ यसको युज कस्तो कस्तो ठाउँमा परेको हुन्छ र यसको मिनिङ अर्थात् अर्थ चाहिँ कस्तो कस्तो के के ठाउँमा चाहिँ फरक परेको छ त्यसको बारेमा हेर्नुहोस्। अब यहाँनिर भनेको छ सुअम्न्योरुल खत्ता भनेको छ फी तिर्नु है। सुअम्न्योरुल खत्ता भनेको चाहिँ फी तिर्नु। त्यस्तै अर्को रहेको छ, त्यहाँनिर सजिलैसँग तपाईहरुले चाहिँ देख्न सक्नुहुनेछ, पाल्लेरुल खत्ता भनेको छ है। पाल्लेरुल खत्ता भनेको चाहिँ सुकेको कपडा उठाउनु है, सुकेको कपडालाई चाहिँ उठाउनु हुन्छ। यहाँनिर चाहिँ तपाईहरुको चाहिँ टाङ्नु लेखेको रहेछ है, टाङ्नु भनेको छ। यहाँनिर चाहिँ सुकेको कपडा उठाउनु है, त्यहाँनिर तपाईहरुले चाहिँ सच्याएर लेख्नु होला। यहाँनिर चाहिँ हल्का मिस्टेक गरेको रहेछ। पाल्लेरुल खत्ता भनेको चाहिँ सुकेको कपडालाई चाहिँ उठाउनु भन्ने अर्थ लाग्छ है, त्यहाँनिर चाहिँ मिस्टेक रहेको छ, तपाईहरुले चाहिँ सच्याउनु होला। अब त्यस्तै अर्को रहेको छ खिरुल खत्ता भनेको छ बाटो हिँड्नु है। खिरुल खत्ता भनेको चाहिँ बाटो हिँड्नु। त्यस्तै अर्को रहेको छ आन्गेरुल खत्ता भनेको छ हुस्सु चाहिँ हट्नु अर्थात् कुहिरो लागेको हट्नु है। आन्गेरुल खत्ता भनेको चाहिँ हुस्सु हट्नु अर्थात् कुहिरो लागेको हट्नु। अब यहाँनिर सजिलैसँग तपाईहरुले चाहिँ देखिसक्नुभयो, खत्ता भनेको चाहिँ हिँड्नु अर्थ थियो एउटा लागेको छ र यहाँनिर चाहिँ फी तिर्नु भन्ने अर्थ लाग्यो, कपडा उठाउनु भन्ने अर्थ लाग्यो। त्यस्तै यहाँनिर चाहिँ श्याम अर्थ लाग्यो, बाटो हिँड्नु भन्ने अर्थ लाग्यो, खत्ताको श्याम नै अर्थ लाग्यो। त्यस्तै अब यहाँनिर हुस्सु हट्नु भन्ने अर्थ लाग्यो के। यहाँनिर खत्ता भनेको यसको मेन अर्थ भनेको चाहिँ हिँड्नु भन्ने अर्थ लाग्छ भने अब आन्गेरुल खत्ता भनेर चाहिँ त्यहाँनिर आएको छ भने तपाईहरुले चाहिँ हुस्सु हट्नु भन्ने अर्थ बुझ्नु पर्यो है। त्यस्तै अर्को रहेको छ एनगिगा खत्ता भनेको छ। एनगिगा खत्ता भनेको चाहिँ धुवा हट्नु है। एनगिगा खत्ता भनेको चाहिँ धुवा हट्नु। अब यहाँनिर पनि धुवा हट्नु भन्ने अर्थ लाग्यो। यसरी चाहिँ तपाईहरुले चाहिँ बुझ्नुपर्ने हुन्छ।
र तपाईहरुलाई चाहिँ क्वेसनमा जुनसुकै सेन्टेन्स अर्थात् जुनसुकै प्याराग्राफहरूमा चाहिँ यसरी मिनिङहरू चाहिँ प्रयोग भएको हुन्छ। जस्तै सोम्नेरुल खत्ता भन्यो भने तपाईहरुले चाहिँ त्यहाँनिर फी तिर्नु भन्ने चाहिँ अर्थ लाग्यो, यसरी बुझ्नु पर्यो। त्यस्तै पाल्लेरुल खत्ता भनेको चाहिँ सुकेको कपडा उठाउनु भन्ने अर्थ लाग्यो। त्यस्तै खिरुल खत्ता भनेको चाहिँ बाटो हिँड्नु भन्ने अर्थ लाग्यो। त्यस्तै आन्गेरुल खत्ता भनेको चाहिँ हुस्सु हट्नु अर्थात् कुहिरोहरू हट्नु भन्ने अर्थ लाग्यो है। अनि अर्को रहेको छ एन्गिगा खत्ता भनेको छ धुवा हट्नु भन्ने अर्थ लाग्यो है। यसरी चाहिँ एउटा कुनै पनि भब मिनिङको म्यान अर्थ भनेको चाहिँ खत्ता छ, खत्ताको अर्थ हुन्छ हिँड्नु छ भने त्यसको फरक अर्थ पनि लागेको हुन्छ। त्यही भएको कारणले चाहिँ तपाईहरु चाहिँ मिनिङहरू पनि तपाईहरुले चाहिँ जान्नुपर्ने हुन्छ। र अब यहाँनिर अर्को रहेको छ तल थादा भनेको छ है। थादा भनेको चाहिँ चढ्नु है, थादा भनेको चाहिँ चढ्नु भन्ने अर्थ लाग्छ। र अब यहाँनिर चाहिँ यसको के के अर्थमा चाहिँ यसको युज भएको छ सजिलैसँग हेर्नुहोस्। अब खफिरुल थादा भनेको छ कफी बनाउनु अर्थात् कफी चाहिँ थाप्नु है। खफिरुल थादा भनेको चाहिँ कफी बनाउनु अर्थात् कफी चाहिँ थाप्नु। त्यस्तै अर्को रहेको छ ओल्गुबुल थादा भनेको छ तलब प्राप्त गर्नु अर्थात् पाउनु अर्थात् तलब चाहिँ थाप्नु भन्ने अर्थ लाग्यो है। ओल्गुबुल थादा भनेको चाहिँ तलब पाउनु अर्थात् प्राप्त गर्नु अर्थात् तलब चाहिँ थाप्नु भन्ने अर्थ लाग्यो। त्यस्तै अर्को रहेको छ फुरुल थादा भनेको छ, फुरुल थादा भनेको चाहिँ आगो बल्नु है। अब यहाँनिर देख्न सक्नुहुन्छ फुरुल थादा भनेको चाहिँ आगो बल्नु। त्यस्तै अर्को रहेको छ ते थादा भनेको छ, ते थादा भनेको चाहिँ मयल पर्नु। अब त्यस्तै यहाँनिर रहेको छ है, यहाँनिर धेरै रहेका छन्, तपाईहरुले चाहिँ त्यहाँनिर मैले सजिलैसँग बुझाइदिन्छु। अब छा भनेको छ, अनि थेक्सी भनेको छ र फियङ्गी भनेको छ है। तिनटाको चाहिँ नाम दिएको छ र त्यहाँनिर चाहिँ थादा लेखेको छैन है, त्यहाँनिर ठाउँ नभएर लेखेको छैन। तपाईहरुले चाहिँ जोड्नु होला है, मैले भनिदिन्छु, तपाईहरुले चाहिँ त्यहाँनिर टिपोट गर्नु होला। छारुल थादा गाडी चढ्नु, थेक्सीरुल थादा भनेको चाहिँ ट्याक्सी चढ्नु र फियङ्गिरुल थादा भनेको चाहिँ प्लेन चढ्नु है। यसरी चाहिँ त्यहाँनिर चाहिँ अर्थ लाग्छ र त्यहाँनिर चाहिँ ठाउँ नभएर चाहिँ लेखेको छैन, तपाईहरुले चाहिँ सम्झिनु होला। त्यस्तै खिछारुल थादा भनेको छ अनि रेल चढ्नु है। अनि त्यस्तै फसुरुल थादा भनेको चाहिँ बस चढ्नु, त्यहाँनिर बस पनि लेखिदिएको छ, यहाँनिर चाहिँ बसको मिनिङ चाहिँ लेखेको छैन। फसुरुल थादा भनेको चाहिँ बस चढ्नु र खिछारुल थादा भनेको चाहिँ रेल चढ्नु है। अब यहाँनिर तपाईहरुले चाहिँ सजिलैसँग माथिदेखि तलसम्म देखिसक्नुभयो यहाँनिर चाहिँ मिनिङहरू है। यसको मेन अर्थ बाहेक चाहिँ त्यहाँनिर चाहिँ कसरी तिनीहरूको चाहिँ युज भएको छ त्यसको बारेमा चाहिँ सजिलैसँग बुझिसक्नु भएको छ। र यस्तो खालको मिनिङहरू चाहिँ धेरैभन्दा धेरै क्वेसनहरूमा चाहिँ आएको हुन्छ र त्यहाँनिर चाहिँ तपाईहरुले चाहिँ यसको अर्थ के लाग्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। र यदि बुझ्नुहुन्न भने तपाईहरुलाई चाहिँ त्यहाँनिर एन्सर लगाउन पनि अप्ठ्यारो पर्छ है त। यति कुरा बुझ्नुहोला र यी मिनिङहरूलाई तपाईहरुले चाहिँ जान्नुभएको छैन भने टिपोट गरेर राख्नुहोला, एकदम इम्पोर्टेन्ट मिनिङहरू रहेका छन्। र म अब अर्कोमा जान्छु। अब यहाँनिर म अर्कोमा आइसकेको छु, देख्न सक्नुहुनेछ सजिलैसँग तपाईहरुले चाहिँ। यहाँनिर सुरुमा भनेको छ छाप्ता भनेको छ है। छाप्ता भनेको चाहिँ खासमा समाउनु भन्ने अर्थ लाग्छ है यसको। र यहाँनिर चाहिँ कस्तो कस्तो ठाउँमा चाहिँ युज भएको छ त्यो कुरा चाहिँ हेर्नुहोस्। अब यहाँनिर भनेको छ सारामुल छाप्ता भनेको छ मान्छे समाउनु है। सारामुल छाप्ता भनेको चाहिँ मान्छे समाउनु। त्यस्तै अर्को रहेको छ खाछुगुल छाप्ता भनेको छ पशु काट्नु। अब यहाँनिर काट्नु भन्ने अर्थ लाग्यो है। खाछुक भनेको चाहिँ पशु अर्थात् जनावर भन्ने अर्थ लाग्छ र खाछुगुल छाप्ता भनेको चाहिँ पशु काट्नु। त्यस्तै अर्को रहेको छ माउम छाप्ता भनेको छ अठोट गर्नु है। माउम छाप्ता भनेको चाहिँ अठोट गर्नु। अब यहाँनिर फरक फरक लागेको छ, माथि मात्रै छाप्ताको समाउनु श्याम अर्थ लागेको छ, तल काट्नु अर्थ लाग्यो र यहाँनिर चाहिँ गर्नु भन्ने अर्थ लाग्यो है। अब यसरी बुझ्नुपर्ने हुन्छ। र म अब तल जान्छु अर्कोमा, एकदम इम्पोर्टेन्ट रहेको छ है। यो मिनिङ चाहिँ धेरैभन्दा धेरै ठाउँमा प्रयोग भएको हुन्छ। काक्ता भनेको छ, काक्ता भनेको चाहिँ घटाउनु भन्ने पनि अर्थ लाग्छ र काट्नु भन्ने, तास्नु भन्ने पनि अर्थ लाग्छ है। अब यहाँनिर हेर्नुहोस् के के अर्थ लागेको छ, त्यहाँनिर सजिलैसँग तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुनेछ। मरी काक्ता भनेको छ है। मरी काक्ता भनेको चाहिँ कपाल काट्नु। मरी काक्ता भनेको चाहिँ के हो त? कपाल काट्नु, टाउको काट्नु होइन है, फेरि कपाल काट्नु भन्ने अर्थ लाग्छ यहाँनिर चाहिँ। मरीको चाहिँ कपाल पनि हुन्छ र टाउको पनि हुन्छ। अब तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ कस्तो तरिकाले चाहिँ त्यहाँनिर चाहिँ मरीको अर्थ दिएको छ त्यही अनुसार चाहिँ तपाईँहरूले चाहिँ यसको अर्थ लगाउनु पर्ने हुन्छ। अब मरी काक्ता भनेको छ यहाँनिर तपाईँहरूले चाहिँ टाउको काट्नु भनेर चाहिँ अर्थ लगाउने हुन्छ, मिल्यो त मिलेन, त्यही भएको कारणले चाहिँ यहाँनिर चाहिँ कपाल काट्नु भन्ने चाहिँ अर्थ लाग्छ। त्यस्तै अर्को रहेको छ खाप्सुल काक्ता भनेको छ है। खाप्सुल काक्ता भनेको चाहिँ मूल्य घटाउनु। खाप्सुल काक्ता भनेको चाहिँ मूल्य घटाउनु है। त्यस्तै अर्को रहेको छ फुरुल काक्ता भनेको छ। फुल भनेको चाहिँ झार हुन्छ है, त्यहाँनिर देखिएको छैन, मैले देखाइदिन्छु। फुल भनेको झार है, यो ओरिजिनल फुल भनेको चाहिँ झार हुन्छ र फुरुल काक्ता भनेको चाहिँ झार काट्नु।
फुरुल काक्ता भनेको चाहिँ के हुन्छ? झार काट्नु। अब यहाँनिर तपाईँले चाहिँ टिपोट गर्नु होला है, नयाँ शब्द आयो, तपाईँले चाहिँ अहिलेसम्म यो फुल भनेको चाहिँ झार भन्ने कुरा चाहिँ पढ्नु भएको थिएन होला सायद जस्तो लाग्छ मलाई। यो बेसिक मिनिङमा पनि कतै छैन र किताबको मिनिङमा पनि छैन। तपाईँले चाहिँ यो मिनिङलाई चाहिँ सम्झिनु होला। अब फुरुल काक्ता भनेको चाहिँ झार काट्नु। त्यस्तै अर्को रहेको छ सागवारुल काक्ता भनेको छ स्याउलाई काट्नु है, अर्थात् तास्नु भन्ने पनि अर्थ लाग्छ। त्यस्तै अर्को रहेको छ कब्जिरुल काक्ता भनेको छ, कब्जिल भनेको चाहिँ बोक्रा र कब्जिरुल काक्ता भनेको चाहिँ बोक्रालाई तास्नु भन्ने अर्थ लाग्छ है। अब यहाँनिर देख्न सक्नुहुन्छ स्याम स्याम अर्थ नै राखेको छ। सुरुमा काट्नु भन्ने छ, काट्नु अर्थ लागेको छ, घटाउनु भन्ने अर्थ लागेको छ, काट्नु, घटाउनु, काट्नु, तास्नु है, यस्तै अर्थ लागेको छ। र म्यान अर्थ भनेको चाहिँ काक्ताको तास्नु, घटाउनु र काट्नु भन्ने नै अर्थ लाग्छ र स्याम स्याम अर्थ नै लागेको छ। र यसरी बुझ्नुपर्ने हुन्छ सजिलैसँग तपाईँहरूले चाहिँ। र म अर्कोमा जान्छु तल। अब तल यहाँनिर केदा भनेको छ है। केदा भनेको चाहिँ खासमा फुटाउनु भन्ने अर्थ लाग्छ है। केदा भनेको चाहिँ फुटाउनु भन्ने अर्थ लाग्छ। अब यहाँनिर चाहिँ के केमा कस्तो कस्तो अर्थ लागेको छ, कस्तो कस्तो ठाउँमा चाहिँ के के युज भएको छ त्यो कुरा चाहिँ यहाँनिर चाहिँ हेर्नुहोस्। अब यहाँनिर भनेको छ सुरुल केदा भनेको छ रक्सीले छोड्नु। अब यहाँनिर चाहिँ रक्सीले छोड्नु भन्ने अर्थ लाग्यो है। सुरुल केदा भनेको चाहिँ रक्सीले छोड्नु। त्यस्तै अर्को रहेको छ छामी केदा भनेको छ निद्राबाट बिउझनु। छामी केदा भनेको चाहिँ निद्राबाट चाहिँ बिउझनु है, त्यो भन्ने चाहिँ अर्थ लाग्यो। यहाँनिर बिउझनु भन्ने अर्थ लाग्यो, छोड्नु भन्ने अर्थ लाग्यो। र तल हेरौँ के अर्थ लागेको छ। त्यस्तै अर्को रहेको छ यहाँनिर हेर्नुहोस्। अब यहाँनिर भनेको छ फुरमुल केदा भनेको छ है। फुरम भनेको चाहिँ एकदम कडा भन्ने अर्थ लाग्छ है, तपाईँले चाहिँ टिपोट गर्नु होला। फुरम भनेको चाहिँ कडा भन्ने अर्थ लाग्छ र फुरमुल केदा भनेको चाहिँ कडा फललाई चाहिँ के गर्नु, फटाउनु होइन कि फुटाउनु है। त्यहाँनिर चाहिँ फटाउनु भएको छ, तपाईँले चाहिँ टिपोट गर्दाखेरि चाहिँ फुटाउनु गर्नु होला है। त्यहाँनिर चाहिँ लेख्दाखेरि चाहिँ फटाउनु भएको छ, फुटाउनु हो है। तपाईँहरूले चाहिँ त्यहाँनिर टिपोट गर्दाखेरि सच्याउनु होला। फुरमुल केदा भनेको चाहिँ कडा फललाई चाहिँ फुटाउनु है त। त्यहाँनिर अर्को रहेको छ तल यहाँनिर देख्न सक्नुहुनेछ। अब यहाँनिर भनेको छ इउरी छाङ्गुल केदा भनेको छ सिसा फुट्नु है। इउरी भनेको चाहिँ सिसा हुन्छ है, तपाईँहरूले चाहिँ त्यहाँनिर टिपोट गर्नु होला। इउरी भनेको चाहिँ सिसा हुन्छ। अब इउरी छाङ्गुल केदा भनेको चाहिँ सिसा फुट्नु है, यसरी अर्थ लागेको छ यहाँनिर चाहिँ। इउरी छाङ्गुल केदा भनेको चाहिँ सिसा फुट्नु। अब अर्को रहेको छ फुनुइगिगा केदा भनेको छ वातावरण चाहिँ भङ्ग हुनु है। फुनुइगिगा केदा भनेको चाहिँ वातावरण भङ्ग हुनु। अब यहाँनिर चाहिँ केदाको अर्थ देख्न सक्नुहुनेछ। छोड्नु भन्ने पनि अर्थ लागेको छ, बिउझनु भन्ने पनि अर्थ लागेको छ, फुटाउनु भन्ने अर्थ लागेको छ है, अनि फुट्नु भन्ने अर्थ लागेको छ र भङ्ग हुनु भन्ने अर्थ लागेको छ। यसरी यहाँनिर चाहिँ फरक फरक अर्थ लागेको छ के। अब केदाको युज चाहिँ अब यस्तो यस्तो ठाउँमा लाग्यो भने चाहिँ यसको अर्थ चाहिँ यो हुने रहेछ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यहाँदेखि चाहिँ बुझ्नु पर्यो है। जस्तै सुरुल केदा भनेको चाहिँ रक्सी छोड्नु भयो है। अब सुरुल केदा भनेको चाहिँ रक्सी फुटाउनु भन्ने अर्थ त हुँदैन नि। अब यहाँनिर तपाईँले चाहिँ बुझ्नु पर्यो रक्सीले छोड्नु भन्ने अर्थ हुने रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यही भएको कारणले चाहिँ यस्ता यस्ता भवहरू रहेका छन्, यी भवहरूको चाहिँ अर्थ चाहिँ फरक फरक तरिकाले चाहिँ त्यहाँनिर चाहिँ युज भएको हुन्छ के है। यसरी बुझ्नुपर्ने हुन्छ। यसको चाहिँ अर्थ फरक फरक तरिकाले फरक फरक ठाउँमा चाहिँ फरक किसिमले चाहिँ त्यहाँनिर चाहिँ लागेको हुन्छ। त्यो कुरा चाहिँ जान्न जरुरी छ र एकदम इम्पोर्टेन्ट पनि रहेका छन् है। मैले चाहिँ यहाँनिर चाहिँ केही मिनिङहरू चाहिँ राखेँ, यस्ता मिनिङहरू र तिनीहरूको युज चाहिँ कुनै ठाउँमा गएर चाहिँ के हुने रहेछ त त्यसको बारेमा चाहिँ यहाँनिर चाहिँ मैले जानकारी दिएको छु र एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ। र भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो त्यस्तै खालको कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ यस्तै खालको चाहिँ कोरियन भाषा सम्बन्धी विभिन्न प्रकारका जानकारी लिन चाहनुहुन्छ भने मेरो च्यानल EPS सपोर्टलाई सब्सक्राइब गर्नुहोला र यदि सक्नुहुन्छ भने तपाईँहरूले चाहिँ यस्तै खालको कोरियन पढ्ने तपाईँहरूको साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला है त। आजको लागि भने भिडियो यति नै गर्छु। फेरि पनि यस्तै खालको नयाँ नयाँ र इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिडियो चाहिँ लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा दिनुहोस्। खामसाहाम्निदा। धन्यवाद।